आत्मविश्वास र यताको अहंकार। आत्मविश्वास भन्छ राम्रो छु, अहंकार भन्छ म मात्रै राम्रो छु। आत्मविश्वास भन्छ म हार्दिन, अहंकार भन्छ मलाई कसैले हराउनै सक्दैन। आत्मविश्वास भन्छ म हरेक मुकाबलामा लड्न तयार छु, हरेक समस्यासँग लड्न तयार छु। अहंकार भन्छ मलाई कसैले हराउनै सक्दैन, मेरो कुनै मुकाबला नै छैन। दुवैजनाको तरिका आफ्नो हुन्छ, तर आत्मविश्वासको शैली र आत्मविश्वासको तरिकाले तपाईँलाई विकास, उन्नति र प्रगतितर्फ लान्छ भने तपाईँको अहंकारको तरिकाले विनाशको तर्फ लान्छ। त्यही भएर मैले भनेको हर्कजीलाई पनि यो मिनेट मिनेटको स्ट्याटस रोक्न लेख्न बन्द गर्नुहोस्, आएर सहमति गर्नुहोस् बालेन र रविसँग। आज म जस्तो धेरैजना तपाईँहरू खुसी हुनुहुन्छ होला, सबैजना घन्टी हुनुभएको छ, बालेन घन्टी भएसँगै होइन, हामी जस्तो युवा सबै घन्टीमय, देश पुरै घन्टीमय भएको छ। र म हर्कजीलाई पनि घन्टीमा आएर होइन यो युवाहरूको चाहना, जेनजीहरूको चाहना र देशको चाहना अनुसारले चल्नु भन्न चाहन्छु। र अर्को कुरा, बालेनलाई केपी ओलीसँग लड्नुपर्छ होइन, बालेन केपी ओलीसँग लड्ने भन्ने कुरा धेरै सुन्यो। केपी ओलीलाई हराउने एउटै मान्छे छ, त्यो हर्क साम्पाङ। बालेन काठमाडौँबाटै लड्नुपर्छ भन्ने मान्यता राख्छु म। बालेनको काठमाडौँमा एकदम राम्रो छ, आवेशमा आएर हुँदैन। बालेन काठमाडौँबाट लड्नुपर्छ, रवि चितवनबाटै लड्नुपर्छ र केपी ओलीलाई कसैले हराउन सक्छ भने त्यो हो हर्क साम्पाङ। र हर्क साम्पाङलाई पनि यो वार्तामा ल्याएर होइन, हर्क साम्पाङलाई म सुध्रिनलाई होइन, यो युवाहरूको भावना बुझ्नलाई म एकदम आग्रह गर्छु। तर उहाँको शैली नै खोइ किन यस्तो उदङ्ग हुँदै गएको हो, यो विनाशतर्फ लैरहेको छ हर्क साम्पाङलाई होइन, यो एटिट्युडले, यो अहङ्कारले। त्यही भएर मैले यो आत्मविश्वास र अहङ्कारको कुरा जोडेको अघि। र अब देशलाई शान्त बनाउने र देशलाई अब केही कुरा गर्ने हो भने त्यो हो यो इलेक्सनको मार्फतै हो, यो चुनावको मार्फत मात्रै देश अगाडि बढ्छ, नभए अरू कुनै विकल्प छैन। देश बङ्गलादेश हुन्छ। यो 84को चुनाव 2 वर्ष अगाडि सरेर के फाइदा हो भन्ने जस्तो स्टुपिड क्वेसनहरू नगर्नु होला होइन। अब देशलाई निकास दिने बाटो भनेकै इलेक्सन हो, त्यो सबैले बुझेकै छ। र नेपाली जनतालाई पनि होइन मेनु हेऱ्यो हेऱ्यो लास्टमा चाहिँ मोमो चाउमिन मगाउने हाम्रो चलन छ नि, नेपाली शैली छ नि, पुरानै पार्टीले हो नि, त्यो नगर्दैन। योपालि देशको विशिष्ट परिस्थिति छ, सबै जनताले बुझेकै छन्। योपालि नयाँ शक्ति आउँछन् आउँछन्, अब नयाँ शक्ति आउनबाट रोक्न कसैले सक्दैनन्। घन्टीमय देश भएको छ होइन, हामी जस्तो युवा सबै घन्टी भएको छौँ। बालेन घन्टीमा प्रवेश गर्न साथ हामी सबै घन्टी। जय घन्टी। Thank you.